Welcome back to JPT vlog है। आज चाहिँ म धरान 11 यता भनेको ठुलो चोक भनेको चाहिँ तपाईँको गणेश मानसिंह चोक यता जान्छ। अनि तपाईँको यहाँ अगाडि चाहिँ चाँदनी चोक, चाँदनी चोकबाट अलिकति अगाडि आउँदा यो उत्तम पथ, उत्तम पथबाट चाहिँ तपाईँको तल आउँदा यो 20 फुटको बाटो। अनि यहाँनिर एउटा जग्गा आएको छ। यो जग्गा चाहिँ यही हो। यो यसको सिमाना भनेको यो पिलर हो। यो पिलरदेखि सिधा माथि गएर यो यहाँसम्म होइन, यहाँसम्म हो होइन। यो रुख ठुलो छ, यो रुखदेखि उता सिधा तेर्सो गएर उपरसम्म होइन। अनि यो भित्ता, यो घरको भित्ता, अनि त्यस पछाडि यहाँबाट सिधा यो पिलरबाट सिधा पर, अनि यसरी छ यो। यसको मुखको कुरा गर्नुपर्दा 35-36 फिट छ होइन। अनि भित्र जग्गा चाहिँ अब यस्तो छ है, तपाईँको मकैबारी हल्का रोपिएको छ, पर घरको भित्तैसम्म यसरी यो टिनबाट यसरी तेर्सो आउँछ होइन। र चाहिँ धरान 11 तपाईँको पर्छ है। धरान 16 र 11को यो बोर्डर हो, तर खासै चाहिँ यो 11 नम्बरै पर्छ होइन। यो म पछाडिबाट देखाउँछु तपाईँलाई। यहाँ सिमाना चाहिँ यही बार हो माथिल्लोपट्टिको, र पूर्व मोहडा गरेको, पूर्व फर्केको जग्गा एकदमै राम्रो छ। 20 फुटे बाटो हो यो होइन। अनि यहाँबाट तपाईँको यही पिलर हो सिमाना चाहिँ, यो घरको पिलर यसरी आउँछ यहाँसम्म है। र यसको दामको कुरा गर्नुपर्दा अलिकति दाम त महँगो छ, भन्नको लागि 6.5 भनिन्छ, तर तपाईँ आउनुभयो भने मिल्छ, यो जग्गा निगोसिएबल छ है। र जग्गा चाहिँ 12 धुर 3 पावा रहेको छ यो। म अलिकति भित्र पनि देखाउँछु म तपाईँहरूलाई यसरी भित्र यो मकैबारी भएको सबै नै हो होइन। माथिपट्टि टिन भयो यो, अनि यहाँ तल भनेको यहाँसम्म बराबर छ, अगाडि पछाडि लगभग एकदम राम्रो जग्गा छ। 6.5 लाख रुपियाँ भन्छ, तर त्यसमा नेगोसिएबल छ है त। यो चाहिँ तपाईँको चाँदनी चोकदेखि अलिकति उत्तम पथ तेर्सो आएर यो 20 फुटको बाटो हो है। यहाँनिर पूर्व मोहडा गरेको एकदम राम्रो ठाउँमा छ है त। तपाईँ आउन सक्नुहुन्छ, मन पऱ्यो भने डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट नम्बर दिएको छु, त्यहाँ सम्पर्क गर्नुहोला है त। तुरुन्तै जान सक्छ यो पनि। Thank you.